नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई स्पष्टीकरण बुझाएका छन्। फागुन 21 गते ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरण आइतबार उनले बुझाएका हुन्। मन्त्रीपरिषदको बैठकले नै घिसिङलाई स्पष्टीकरण सोध्ने निर्णय गरेपछि उनलाई 4 बुँदे स्पष्टीकरण सोधिएको थियो, जसको जवाब फर्काउँदै घिसिङले आफूलाई कारवाही गर्नुपर्ने कुनै कारण नभएको दावी गरेका छन्। 17 पेजको स्पष्टीकरणमा उनले भारतसँग विद्युत खरिद बिक्री सम्झौताको ऊर्जा मन्त्री दीपक खड्का र ऊर्जा सचिव सुरेश आचार्यसँग पहिले नै अनुमति लिएको पनि दावी गरेका छन्। यस्तै डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउन लाइन काट्दा ऊर्जा मन्त्रालय र विद्युत नियमन आयोगले जोड्न निर्देशन दिने कार्यले बक्यौता नउठ्दा आफूलाई किन महसुल नउठाएको भन्दै स्पष्टीकरण विरोधाभासपूर्ण रहेको उनको भनाइरहेको छ। स्पष्टीकरणमा घिसिङले कार्यकारी निर्देशकको नेतृत्व लिएपछि लोडसेडिङ अन्त्य भएको, 99% विद्युतीकरण भएको, घाटामा रहेको संस्थालाई निरन्तर नाफामा पुर्याएको, प्रभावकारी रूपमा चुहावट नियन्त्रण गरेको, भारत र बंगलादेशसम्म विद्युत निर्यात गरेको उल्लेख वैदेशिक मुद्रा आर्जन गर्न पनि सफल भएको दावी गरेका छन्। साथै विद्युत उत्पादन, प्रसारण र वितरण क्षमतामा 4 गुणा भन्दा बढीले वृद्धि गर्न सफल भएको, विभिन्न वर्गका नागरिक समेतलाई सहुलियत महसुल दरमा विद्युत सेवा प्रदान गर्न नेतृत्व गरे बापत प्रोत्साहित हुनुपर्नेमा उल्टै निरुत्साहित र दण्डित गर्ने प्रयास भएको उल्लेख घिसिङले गरेका छन्। घिसिङले मन्त्री दीपक खड्काले प्राधिकरणको नाफामाथि प्रश्न उठाएको विषयमा पनि स्पष्टीकरण दिएका छन्। स्पष्टीकरण पत्रमा घिसिङले मन्त्री खड्काले आफैले हस्ताक्षर गरेको नाफाको अङ्कलाई कागजी नाफा भनेको भन्दै प्रश्न उठाएका छन्। उनले पत्रमा भनेका छन्, माननीय मन्त्रीज्यूबाट सम्मानित प्रतिनिधि सभाको यही 22 फागुनमा बसेको बैठकमा सम्बोधन गर्दा प्राधिकरणको वित्तीय विवरणको बारेमा दिएको अभिव्यक्ति तथ्यहीन र आपत्तिजनक छ। माननीय मन्त्रीज्यूले अध्यक्षता गरेकै सञ्चालक समितिको यही 23 फागुनमा बसेको 992औं बैठकबाट प्राधिकरणको अन्तिम लेखा परीक्षण प्रतिवेदन स्वीकृत भई स्वयं मन्त्रीज्यू समेतको हस्ताक्षर भएको सो प्रतिवेदन महालेखा परीक्षकको कार्यालयबाट प्रमाणित भई आएको अवस्था छ। आफ्नै अध्यक्षतामा बसेको सञ्चालक समिति बैठकबाट स्वीकृत भएको वित्तीय विवरणलाई कागजी नाफा भनी प्रतिनिधि सभामा अभिव्यक्ति दिनु पदीय मर्यादा समेतको विपरीत देखिन्छ। यसका अतिरिक्त नेपालमा लोडसेडिङ अन्त्य गर्न प्राधिकरणको नेतृत्व र आम कर्मचारीको भूमिकाको अवमूल्यन हुने गरी दिनुभएको अभिव्यक्तिबाट म र प्राधिकरण परिवार स्तब्ध छौं। यता मन्त्री परिषदको निर्णयका आधारमा भने सरकारको निर्देशन नमानेको, भारतबाट महँगो बिजुली किनेको जानकारी नगराएको, कार्य सम्पादन समयमा नबुझाएको भन्दै स्पष्टीकरण सोधिएको थियो। कार्य सम्पादन समयमा नबुझाएको भन्दै मन्त्रालयले उनलाई 0 नम्बर पनि दिएको छ। तर कुलमान घिसिङले बुझाएको स्पष्टीकरणमा उनले ऊर्जा मन्त्रालयमाथि प्रश्न गरेका छन्। उनले गत आर्थिक वर्षको 98.99 नम्बर दावी गर्दै कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन बुझाएका थिए। तर आफूले बुझाएको मूल्याङ्कन गर्न विधिवत समिति गठन भएको आफ्नो जानकारीमा नभएको उल्लेख गरेका छन्। समिति गठन भई मूल्याङ्कन कारवाही गरिएको भए कार्य सम्पादन प्रतिवेदनमा सन्तुष्टि नभएमा मलाई आफ्नो बेहोरा राख्न र कार्य सम्पादन मूल्याङ्कनमा 50% अङ्क प्राप्त नगरेकाले सम्झौता पत्र र नियुक्ति बदर गर्ने सिफारिस गर्नु पूर्व अधिकार प्राप्त निकायबाट सुनवाईको मौका दिएको छैन, स्पष्टीकरणमा उल्लेख गरिएको छ। मूल्याङ्कन समिति वा प्राधिकरण तहबाट उपरोक्त प्रक्रिया बिना कुनै कारवाही गर्ने सिफारिस गरिएमा सो समेत प्राकृतिक न्यायको सिद्धान्त प्रतिकूल भई मान्य हुन सक्दैन। सम्झौता पत्रको प्रकरण नम्बर 10.3 बमोजिम प्राधिकरण तहबाट सम्झौता पत्र र नियुक्ति रहेको सिफारिस बिना सम्झौता पत्र र नियुक्ति रद्दको कारवाही गर्न पूर्वावस्था नै हुन सक्दैन। उनले स्पष्टीकरणमा कार्य सम्पादन पेश गर्नुपर्ने समेत उल्लेख नभएको उल्लेख गरेका छन्। साथै कार्य सम्पादन प्रतिवेदन ढिला पेश गरिएको कारणले सम्झौता पत्र रद्द हुने शर्त सम्झौता पत्रमा नभएको जिकिर गरेका छन्। उनले मन्त्री परिषदको स्वीकृति लिएर भारत भ्रमण गएको पनि उल्लेख गरेका छन्। माननीय मन्त्रीज्यूको विज्ञ सल्लाहकार प्रबल अधिकारी समेतको सहभागितामा वार्ता र समझदारी भएको थियो। सन् 1992 देखि नै इन्डो नेपाल पावर एक्सचेन्ज कमिटिको बैठक बसी विद्युत विनिमय हुने गरेकोमा आर्थिक वर्ष 2024-25 र 2025-26 को विषयमा मात्र उठान गरी कारवाही गर्न सिफारिस गर्नुले माननीय मन्त्रीज्यूलाई पूर्वाग्रह राखेको स्पष्ट देखिन्छ, उनले पेश गरेको स्पष्टीकरणमा भनिएको छ।